सबै भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी च्याप्टर 9 मा रहेको ग्रास एन्ड फ्लेस इटिङ एनिमल्सको बारेमा पढ्छौँ है त। सबैले ध्यान दिएर सुन्नुहोला। Grass and flesh eating animal भनेको छ। सो एनिमलले के गर्छन् त? कुनै जनावरले घाँसपातहरू खाने गर्छन् त कुनै जनावरले फ्लेस भनेको मासु है त, मासु खाने गर्छन्। आज हामी त्यसैको बारेमा चाहिँ कुरा गर्नेछौँ। यहाँ हेर्नुहोस् त के लेखेको छ, एनिमल्स it food भनेको छ। जनावरहरूले खाना खाने गर्छन्। जनावरहरूलाई बाँच्नको लागि खाना खान आवश्यक छ। Animal eat different kind of food. जनावरहरूले थरी थरीको खानाहरू खाने गर्छन्। जस्तै के हो त भन्दा some animal eat grain, grass, fruit and some animal eat flesh of other animal भनेको छ। कुनै जनावरले के खान्छन् त भन्दा ग्रेन खाने गर्छन्, दानाहरू खाने गर्छन्, त कुनै जनावरले घाँसपातहरू, ग्रासहरू खाने गर्छन्, त कुनैले फ्रुटहरू, फलफुलहरू खाने गर्छन्, त कुनै जनावर यस्तो हुन्छन् जुनले चाहिँ अरू जनावरको मासु चाहिँ खाने गर्छन्। आज चाहिँ हामी त्यही ग्रास इटिङ कुन जनावरले घाँसपातहरू खान्छ त कुन जनावरले मासुहरू खान्छ त्यसको बारेमा चाहिँ आज हामी पढ्छौँ है त। अब स्टार्ट गरौँ। यहाँ हेर्नुहोस् त के लेखेको छ, the animal which eat grass are called herbivorous animal भनेको छ। ग्रास इटिङ एनिमललाई के भन्छ भन्दा हर्बिभोरस एनिमल भन्छ है त। मैले यहाँ हाइलाइट गरेको छु, हजुरले यो चाहिँ आफ्नो कपीमा नोट डाउन गर्नुहोस् है। The animal which is grass, जनावरहरू जसले चाहिँ घाँसपात खाने गर्छ, घाँसपातहरू खाने जनावरलाई के भन्ने रहेछ त? हर्बिभोरस एनिमल भन्छ है त। जस्तो के के हुन् त जनावर जसले घाँसपातहरू खाने गर्छ? इक्जाम्पल हेरौँ है। यहाँ छ गोट भनेको छ, हेर्नु त बाख्रा। बाख्राले हजुर सबैले बाख्रा देख्नु नै भएको होला। बाख्राले के खान्छ भन्ने पनि हजुरलाई थाहा नै होला। बाख्राले के खान्छ त? घाँसपातहरू खाने गर्छ है। त्यसै गरी हर्स, घोडा, यहाँ घोडाको पिक्चर देख्न सक्नुहुन्छ। घोडाले पनि के खान्छ त? घाँसपात खाने गर्छ, ग्रासहरू खाने गर्छ। त्यसै गरी बफेलो, बफेलो कुन हो त? यो हो। बफेलो भनेको नेपालीमा के भन्छ? भैँसी भन्छ। भैँसीले पनि के खान्छ? घाँसपातहरू खाने गर्छ। त्यसै गरी काउ छ यहाँ। काउ कुन हो भन्नु त मलाई? यो हो नि है। काउलाई नेपालीमा के भन्छ? गाई भन्छ। गाईले पनि के खान्छ त? घाँसपात खाने गर्छ। त्यसै गरी डियर, डियर चाहिँ यो हो, नेपालीमा मृग भन्छ। डियरले पनि के खान्छ त? घाँसपातहरू खाने गर्छ है त। सो घाँसपात खाने जनावरहरूलाई के भन्दो रहेछ? हर्बिभोरस एनिमल। र कुन कुन जनावरले घाँसपातहरू खाने गर्छ त भन्दा गोट भयो, हर्स भयो, त्यसै गरी बफेलो, काउ, डियर एक्सेट्रा, अरू पनि धेरै हुन्छ है त। यसै गरी अब चाहिँ फ्लेस इटिङ एनिमलको हेरौँ है। The animal who eat flesh are called carnivorous animal भनेको छ। जुन जनावरले मासु खान्छ नि, मासु खाने जनावरलाई के भन्छ त भन्दा कार्निभोरस एनिमल भन्छ है त। अघि हामीले के पढ्यौँ? घाँसपातहरू खाने जनावरलाई के भन्छ भनेर पढ्यौँ हामीले भर्खरै, हर्बिभोरस एनिमल भन्छ भनेर पढ्यौँ। अब चाहिँ के रहेछ? माछा मासु खाने जनावर, मासु खाने जनावरलाई के भन्छ त? कार्निभोरस एनिमल भन्छ है त। The animal who eat flesh are called carnivorous animal. यो पनि हजुरले नोट डाउन गर्नुहोस् है कपीमा। अब चाहिँ हामी इक्जाम्पल हेरौँ है, कुन कुन जनावरले मासु खाने गर्छ त भन्दा टाइगर भयो, हेर्नुहोस् त यहाँ टाइगर छ। त्यसै गरी उल्फ, उल्फ कुन हो त भन्दा यो हो है त, पिक्चरमा हेर्नु होला, यसलाई के भन्छ? उल्फ भन्छ। त्यसै गरी यो भल्चर भयो, यो चाहिँ एउटा बर्ड हो भल्चर, यसले पनि के खान्छ त? मासु खाने गर्छ। त्यसै गरी लियोपार्ड छ, चितुवा, यसले पनि के गर्छ त? हेर्नुहोस् त, यसले पनि मासु खाने गर्छ है त। र मासु खाने जनावरलाई के भन्दो रहेछ? कार्निभोरस एनिमल भन्दो रहेछ। The animal who eat flesh are called carnivorous animal. र इक्जाम्पल के के रहेछ भन्नु त हजुरहरूले मसँगै? टाइगर, कुन हो त टाइगर भन्दा यो हो। त्यसै गरी उल्फ, उल्फले पनि के खान्छ? मासु खान्छ। भल्चर भयो, त्यसै गरी लियोपार्ड एक्सेट्रा है त, अरू पनि हुन्छ भनेको है यो भने। सो हजुरहरूले थाहा पाउनुभयो नि, घाँसपात खाने जनावरलाई हर्बिभोरस भन्दो रहेछ र माछा मासु खाने मासु खाने जनावरलाई चाहिँ कार्निभोरस एनिमल भन्दो रहेछ है त। अब चाहिँ हामी एउटा क्वेसन छ, यसलाई हेरौँ है।
Which of them are flesh eating animal identify भनेको छ। यो सबै पिक्चर मध्ये कुन चाहिँ फ्लेस इटिङ एनिमल हो त पत्ता लगाउनुहोस् भनेको छ। फ्लेस इटिङ एनिमल भनेको के हो? हामीले भर्खर पढ्यौँ, मासु खाने जनावर है त। सो यो मध्ये कसले, कुन कुन जनावरले मासु खान्छ होला त भन्नुहोस् त मलाई। गाईको पिक्चर छ यहाँ, काउले मासु खान्छ होला त? खाँदैन नि है, यसले चाहिँ घाँस खान्छ, ग्रास खाने गर्छ। त्यसै गरी यो के हो त? भल्चर, हामीले भर्खरै पढ्यौँ, हेर्नुहोस् त यहाँ पिक्चर छ। भल्चरले के खान्छ? मासु खान्छ। यसलाई के भन्छ? कार्निभोरस एनिमल भन्छ। किन भन्छ कार्निभोरस एनिमल? किनभने यसले मासु खान्छ भनेर हामीले भर्खर पढेको थियौँ है। सो अर्को पिक्चर छ हर्स। हर्सले मासु खान्छ त? फ्लेस इटिङ एनिमल हो र यो? होइन नि, यसले त ग्रास खान्छ है त। सो यो चाहिँ होइन। र यहाँ लायन छ, लायनले पनि के खान्छ त? मासु खान्छ। यो चाहिँ फ्लेस इटिङ एनिमल हो। त्यसै गरी लियोपार्ड छ, भर्खरै हामीले हेरेको थियौँ कि लियोपार्डले पनि मासु खान्छ भनेर। र अर्को छ डियरको पिक्चर छ। डियर मृगले चाहिँ हामीले भर्खर पढ्यौँ, के पढ्यौँ त भन्दा डियरले ग्रास खान्छ, त्यही भएर यसलाई हर्बिभोरस एनिमल भन्छ भनेर हामीले भर्खर पढ्यौँ। सो म फेरि एकचोटि भने है, सो फ्लेस इटिङ एनिमल कुन कुन हो एकचोटि फेरि भने है। भल्चर भयो, त्यसै गरी लायन, लियोपार्ड, यो चाहिँ के हो त? फ्लेस इटिङ एनिमल हो। र काउ, हर्स, डियर चाहिँ ग्रास इटिङ एनिमल हो है त। यहाँ अर्को पनि क्वेसन छ, हामी अब यो लास्ट एउटा क्वेसन गरौँ है। यहाँ के भनेको छ भन्दा tick for the true and cross for the false statement in the box भनेको छ। यो यहाँ लेखेको स्टेटमेन्टमा कुन राइट छ त, कुन कुरा ठिक छ? जुन कुरा ठिक छ त्यसलाई चाहिँ हामीले यस्तो खालको सिम्बोल, टिक सिम्बोल दिनु पर्यो। र यो मध्ये कुन रङ छ, कुन फल्स छ त्यसलाई चाहिँ हामीले क्रसको सिम्बोल दिनु पर्यो है। अब चाहिँ हामी हेरौँ है यहाँ के लेखेको छ। ए नम्बरमा लेखेको छ अ काउ it's grass भनेको छ। यो भनेको के हो त? गाईले घाँस खान्छ भनेको। खान्छ कि नै भन्नुहोस् त मलाई, यो ट्रु हो कि नै? ट्रु हो नि है, गाईले चाहिँ घाँस खान्छ, त्यही भएर हामीले के गर्नु पर्यो त? टिक लगाउनु पर्यो। त्यसै गरी यहाँ बी नम्बरमा छ अ मङ्की it flesh भनेको छ। बाँदरले काहीँ मासु खान्छ र? खाँदैन नि है। यो चाहिँ के हो त? त्यसले त मङ्की चाहिँ हर्बिभोरस एनिमल हो, यसले चाहिँ मासु खाँदिन, त्यही भएर यो के भयो त? फल्स भयो है त। त्यसै गरी सी नम्बरमा छ a flesh eating animal eat the flesh of other animal भनेको छ। यो भनेको के हो त? अ फ्लेस इटिङ एनिमल भनेको मासु खाने जनावरले eat the flesh of other animal भनेको मासु खाने जनावरले अरू एनिमलको चाहिँ मासु खाने गर्छन् है त। यो ट्रु हो कि नै भन्नुहोस् त मलाई। जस्तो टाइगरले कसको मासु खान्छ त? अर्को जनावरको मासु खान्छ नि है, अर्को जनावरको मासु खाने गर्छ। त्यही भएर the flesh eating animal eat the flesh of other animal, यो चाहिँ के भयो? ट्रु भयो है त। त्यही भएर हामीले टिक लगायौँ। त्यसै गरी डी नम्बरमा अ भल्चर it grain भनेको छ। कहीँ भल्चरले ग्रेन खान्छ त, दाना खान्छ त? खाँदैन नि है। हामीले भर्खर के पढेको थियौँ? भल्चरले मासु खान्छ भनेर। यहाँ त ग्रेन लेखेको छ, त्यही भएर यो के भयो त? फल्स भयो है त। भल्चरले चाहिँ मासु खान्छ, ग्रेन खाँदिन। सो आजको लागि यति नै। अर्को भिडियोमा चाहिँ हामी एनिमल्सको बेबिजको बारेमा चाहिँ पढ्छौँ है त। So thank you.